सब रेडी हो। टोपी लुगाहरू चाहिँ अर्को वर्षलाई नै हुन्छ भनेर एकदम ठुल्ठुलो किन्दैछ। रूपताल
भयो।
भएको अवस्था। साथीहरू, मेरो तालुमा आलु फल्यो। एउटा चाहिँ अगाडि खुकुरी र बाँधेर आछ, पछाडि चाहिँ
गाइस।
पुरै सबै खिच्दैछु। हेलो नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु हजुर सम्पूर्णलाई विष्णु गुरुङ च्यानलमा। र हजुर सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने एकदमै ठुलो आशा राख्दछु र हामी पनि एकदमै सन्चै आरामै छौँ। र आज हजुरको सामु नयाँ भिडियो लिएर आइसकेको छु। र आज र हजुर जो कोही नयाँ साथीले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हजुरले पनि मनदेखि स्वागत छ विष्णु गुरुङ च्यानलमा। आज हामी जाँदैछौँ फ्यामिली टुर। ये र साथीहरू, आज चाहिँ हामी फ्यामिली टुर जाँदैछौँ र अनि को को के के भनेको चाहिँ म तपाईँलाई भिडियोमा नै देखाउनेछु। अब हामी चाहिँ यहाँबाट निस्किन आँटेको घरबाट, अनि माथि गाउँबाट पनि मम्मीहरू दाइ र भाउजू आउँदै हुनुहुन्छ। यहाँबाट चाहिँ दिदी र म जान आँटेको। कति बज्यो? 5 बजिसकेको छ। अब हामी चाहिँ पारी हिलेमा गएर बस्छु गाडी कुर्नलाई विवाह। र साथीहरू, अब चाहिँ हामी जान्छु ल, अहिले एकैछिनमा भेट्छु। ल साथीहरू, हामी चाहिँ हिँडेको कति बज्यो अहिले? 5:21 भइसक्यो होइन। माथिबाट भाउजूहरू, दाइ भाउजूहरू हिँड्नु भयो कि नै थाहा छैन, हामी चाहिँ हिँडेको ल। हामी चाहिँ हिले आइसक्यौँ साथीहरू, हिले आएर कुर्दैछु। माथिबाट गाडी आएको छैन। यता दिदी हुनुहुन्छ, चल्छ त। हामी चाहिँ एकदम कसैले नभनिकन हिँडेको हो। नरिसाउनु ल, तपाईँहरूले यो भिडियो हेर्नुभयो भने कृपाको आमा, सुजनको आमा, नरिसाउनु ल। हामी चाहिँ गयो अब। ल साथीहरू, हामी कुर्दैछु अब हाम्रो ब्यागहरू। फाइनली गाडी आइसकेको छ। तैँले छिलेकै हो। पोखरा ल ल ल ल, कता कता बस्ने ल, हामी अब आइसक्यौँ। जो झोला म न खाना चौँ झोला म। हाम्रोतिर चाहिँ अहिले यहाँ सेरादेखि चाहिँ ढोडेनीसम्म चाहिँ पुरै पिच छ साथीहरू, हेर्न सक्नुहुन्छ। तर यसरी पहिरो झरेको छ माथिबाट। पिचले गर्दा चाहिँ अनि चाँडै पुग्छौँ हामी। साथीहरू, हामी चाहिँ उदयपुर आइसकेछौँ। उदयपुर आएर बसिरहेछौँ। यहाँ बाबाहरूलाई कुर्दैछु, मम्मीहरूलाई अनि बच्चाहरूलाई कुर्दैछु। हामी चाहिँ यता आएर उनीहरू चाहिँ बेसरबाट आउँदैछ। यता यस्तो मिठो घाम लाग्छ हेर्नुहोस्, टिलिक्कै टल्केछ। हामी चाहिँ लमजुङ उदयपुर, हाम्रो गाउँ चाहिँ यताबाट सिधा गयो भने बेसी सहर, यतापट्टि गयो भने चाहिँ हाम्रो गाउँ पुग्छ दोर्दी। हेर्नुहोस्, यता चाहिँ बेसर, यता हाम्रो गाउँ। आएको छैन अहिलेसम्म। हाम्रो स्पोन्सर चाहिँ उहाँ हुनुहुन्छ, फ्यामिली टुरको स्पोन्सर हाम्रो। खै त, खोइ ब्याग, खोइ ब्याग अलिक सानो रहेछ अहिले त, जे केल्मी लगाएर आउनु भएको छ उहाँले। साथीहरू, हामी चाहिँ कुर्दैछौँ ल। आइपुग्यो, कस्तो भइरहेछ?
राम्रै।
खुसी लाग्यो बाबु?
नसुनेको।
हजुर, यता हेर्नुहोस् त, मेरो सानोलाई के भयो त?
अच्छा म थिएँ।
सिगान पनि आइछ,
भाइ बिराम भयो। राति यस्तो तातेको थियो नि।
झन् तातेछ।
तातेन म मम्मी आऊ अरे।
चौको जुत्ता लगाइदियो ल, तपाईँ अर्को नयाँ लाउनु।
ओके,
रुमाल ल्या।
हाम्रो
बाबा यताबाट थाहा छ न, त्यो गएर ढाँटेको त।
किन
हामी त्यही ठ्याक्कै के त्यो
त्यस्तै लागिसकेको थियो हामीलाई, लागिरहेको थियो।
त्यही भीमसेन थान थियो, भीमसेनबाट भर्खर निस्केर अनि बाबाले त्यसै गर्दा तपाईँलाई ढाँटेको कि।
गइरहेको थियो भनेर होइन, थाहै थियो हामीलाई, थाहै थियो ढाँटेको भनेर।
ढाँट्छ कि अब।
ल छिटो छिटो आउनुहोस् हजुरहरू, किन ढिलो गरिसकेको, यसरी ढिलो गर्नु हुन त हिँड्ने बेलामा।
पानी छ तपाईँ खाइदिउँ न त।
तपाईँ अगाडि बस्नु।
नानी चु तादेखि
मम्मी तातो पानी दिनु न।
चु जाउलो चम्की बि भोर खलो
ए लु लु, आमा नि खाऊ, के भन्छ अरे दिदी नि खाऊ, सबैजना खाऊ त।
सबै खाऊ भन्नु।
बमिट गर्ने टोली। हेलो डेडु,
बाबु जाउलो खाए
हिजै बेच्न आउने मान्छे त के साह्रो ढिलो गरेको हो र?
हेलो हेलो पछिको लागि छोडिदिनु हुन्छ अहिले।
हा
अहिले हतार गर्नु। मम्मी पानी भने
अब हाम्रो फ्यामिली कम्प्लिट भइसकेको छ होइन साथीहरू, हामी सबैजना आइसक्यौँ, अब जान्छौँ हामी।
साह्रै तातो छ नि।
अब हम जा रहे हैं एडवेंचर पर।
तुम सब रेडी हो?
तुम सब रेडी हो? ये हामी जाँदैछु साथीहरू, हामी हिँडेको। ये भन न, ये भन न, बोल न। ल साथीहरू, हामी चाहिँ अब हिँडेको। ल ल
अब कालिका मन्दिर दर्शन गर्दै हामी चाहिँ पोखरातिर प्रस्थान हुँदैछौँ।
जाँदैछु।
हजुर
बाबु हाई गरिदेऊ, बाबु हेलो गरिदेऊ। मेरो बाबु बिमार भएर बिचरा आँखा नै मुलो आज त किमी त हो। मेरो मम्मीले चाहिँ बाबु के अरे बच्चाहरूलाई चाहिँ टोपी लुगाहरू चाहिँ अर्को बच्चालाई नै हुन्छ भनेर एकदम ठुल्ठुलो किन्दैछ। ल आइस, कस्तो छ काखमा त झन् यस्तो मजा आयो होइन, सोफा जस्तै भयो होला। ल साथीहरू, हामी अब जाँदैछौँ ल, अनि पोखराबाट हामी चाहिँ अर्कै गाडीमा। ए हे आइस यता हेर्न यता। काशी खोइ, काशी काशी
बाहिरबाट यस्तो भ्यू देख्दो रहेछ।
काशी ड्राइभर
सन्चै छौ?
घरमा त बिमार भएको थियो, अहिले सन्चो भयो।
यहाँ चाहिँ पुरा रनिङ गर्दैछ साथीहरू।
राष्ट्रपति भन्नु न।
राष्ट्रपति कसरी भन्छ अरे त्यो चल्दैछ, सबै ठाउँमा चल्दैछ। त्यही भएर हामी यहाँ कुन ठाउँमा यो खत्रीठानी भन्ने ठाउँमा हामीले चाहिँ यहाँ रोकाइदिएको छ एकछिन।
क्या खबर।
आयो आयो आयो
छोटो छोटो छोरो छ।
सबजना भाग्दै आउँदैछ, हामीलाई चाहिँ त्यही भएर यहाँ एकछिन रोकाइदियो। अब हामी जान्छौँ फेरि यहाँबाट, ढिलो भइसक्यो झन्, ढिलो ढिलो ढिलो।
छोड्दा फेरि
अब खै को कोलाई छोड्छ, हामीले त छोड्दैन क्या नि।
हामीलाई हो छोड्ने
अझै मान्छे कत्रो भिड छ क्या, अझै
मान्छे भिड भयो झन्।
मान्छेको यो डेन्जर घुइँचो छ, घुइँचो।
सक्दिनँ होला।
बेहोलाइहाल्छ फेरि।
नराउनु यहाँ।
बिचरा यो नानी त लास्टै भएछ।
यो सेकेन्ड भयो।
सेकेन्ड हो कि खै के हो?
हेर्नु न, हेर्नु त्यो फुच्ची फुच्ची अन्त हेर्नु यसमा काँची जत्रो मान्छे राखेको कि त्यो येलो, यो येलो कलरवाला हेर्नु न।
सेकेन्ड हो। त्यो त थर्ड हो।
हो काँची जत्रो छ है अहिले त।
आमामा।
थर्ड हो त्यो त।
साथीहरू, हामी चाहिँ आधी बाटोमा आइसकेछौँ। यता रूपताल तर राम्रोसँग देखेको छैन, के देखाउनु तपाईँहरूलाई, खै अलिअलि देखेको हो कि देखेको हो कि त्यस्तो भइरहेछ।
उता साइडमा टल्किछ त अलिअलि।
त्यहाँ पुल छ, त्यहाँ टल्किरह। अनि यतापट्टि सानो छ बेगनास ताल, ठ्याक्कै यता हिमाल देखिँदा तर देखेको छैन। तर लागेन बमिट आज।
म त सुतिरहेको थिएँ अनि।
ए यता नि दिदी नि बमिट रे, उता नि भाइ नि बमिट रे, सबैजना बमिट ग्याङ। तर नि बमिट लाग्यो, यता नि बमिट ग्याङ। तपाईँलाई चाहिँ लागेन? तपाईँलाई लाग्दैन। त्यहाँबाट देखिन्छ बेना बेगनास ताल। यता देखिए साथीहरू यो रूपताल। हजुर, यही हो रूपताल। यो ठाउँको नाम भन्ज्याङ रहेछ। देउरालीमा बतास चल्यो, बतास चल्यो बतास, जाम गुरुजी जाम।
Okay okay, let's go.
खो कुनो क्या हुआ, तुम फ्रेस हो गई? बोला मन लाग्छ छैन अझै? झ्याप बस्छ सोल्टी त। ल के लाखाने? भोक लाखा। कहाँ लाग्छ भोक? यसै हिँड्न पाउँदैन, भोक लाग्छ र।
लाग्छ मलाई त।
हामी साथीहरू पोखरा आइपुग्यौँ। पृथ्वी चोक हो के के हो? हो हो, पृथ्वी चोक नै आइपुग्यौँ। अब हामी यहाँबाट अर्को गाडीमा जान्छौँ। अनि त्यसपछि हामी चाहिँ उता डुम्रे, यता डमौली हुँदै नआएको हो, यता सुन्दर बजार कुन्छा हुँदै आएको, उताको बाटो बनाउँदैछ भनेर एकदम कस्तो घुम्ती बाटो, डेन्जरै धेरै बिजी छ पोखरा सहर। पोखरा हेर्दा लाग्छ र कस्तो रे गीत नै आउँदैन। ल साथीहरू, अब हामी नेक्स्ट गाडीमा चढेपछि देखाउँछौँ। यो त भोक लाग्यो भनेर फेरि बिस्कुट खाने, बिस्कुट खान्न?
भोक नखाने।
भोक पनि कस्तो खालको भोक लाग्यो भने मोमो चोइन
भातको भोक
भात खान मन लाग्यो रे। फ्यामिलीको लागि मात्र हाम्रो रिजाल हान्थ्यो। हाम्रो गाडी पनि आइपुग्यो साथीहरू।
लाग्यो, भोक लाग्यो।
कति भोक लाग्यो भनेको हो र?
अब भोकी मान्छे म, भोक लाग्यो भन्नै पर्यो।
म भन्दा ठुलो भइसक्यो, हेर्दा हेर्दै अझै भोक लाग्यो भन्छ अरे। ल साथीहरू, अब हामी चाहिँ यो गाडीमा जान्छौँ। अब किन एह भनेको, भोक लाग्यो तँलाई नि?
भाइ देखाउनु न, भाइ देखाउनु न।
यहीँ आएको थिएँ। खै खै बाबु के भयो?
ए
मेरो ब्यागहरू खै? सामान प्याक गर्दैछौँ हामी साथीहरू। यता हेर्नु बाबु, बाबु यता हेर्देऊ न, यता हेर्देऊ न। हेलो गाइज, अलि म बिमारी भएको अवस्था, म बिमारी छु हल्का भनेर मुस्ताङ घुम्न आएको मान्छे बिमारी भयो साथीहरू। यो साथीहरू हामी अब गइसक्यौँ। अब यहाँबाट कता हुन्छ अनि त्यसपछि हामी खाना खाने है। आज हाम्रो बास छुसाङ रे सानो छुसाङ। ल है,
तपाईँको गुरु कता अरे यो नुहाउने अब उसमा कहाँ रे तातो पानी त्यहाँ नुहाउनु पर्छ, त्यहाँ अरू बेला रोगीहरू छ यताउति।
हामी कहाँ आइपुग्यौँ?
त्यहाँ माथि हेर्नुपर्छ, बोर्ड हेर्नुपर्छ।
खाना खाने असला माछा रे खाना खाने ठाउँ रे। हामी खाना खाने ठाउँमा आइपुग्यौँ। कता गयो?
आइपुग्यौँ आइपुग्यो हामी अब
खाना खाएर अनि त्यसपछि यहाँबाट लाग्छौँ हामी। म नि सुत्ने भनेको सुत्नै पाइनँ नि राम्रोसँग त। हे ल ल,
बनाउने भयो
खाना खाने टाइम हाम्रो साथीहरू सबजना खाना खाँदै हुनुहुन्छ।
अन्त खोकी लाने टोली नखाने घिउ नलाने टोली खाने। पछि नखाऊ है, खोइ ला नानी नखा,
खाना
घिउ लाग्यो बेटा। बहिनी
घिन
खोकी ला।
दुइटालाई नदिउँ।
हो मेरो खाना। साथीहरू, मेरो तालुमा आलु फल्यो, कस्तो कसेर डङ ठोकेको सरिना। बाबु हेर त, मेरो यहाँ ठोक्यो, हेर कत्रो। आमै फु गरिदियो। आया तालुमा आलु फलेर साथीहरू गाह्रो छ। आया खाना खाएर मोटायो क्या, अट्दै अट्दैन त यहाँ त।
ठिक पऱ्यो अब। अब सेम टु सेम आलु।
हामी मिठो खाना खायौँ। अब हामी चाहिँ जान्छौँ फेरि कता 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 गयो मेरो टोपी कता गयो? मैले टोपी कहाँ राख्यो?
उता लाग्छ।
अहिले कस्तो छ तिमीलाई? फ्रेस भएको छौ? हँ, भएको छैन? बोल्न मन लागेको छैन अझै?
कुकुर मेरो सेम सेम ताल।
हँ, बोल्न मन लागेन? हेलो हेलो गर्दैन अलिक कसेर, अझै कसेर हेलो हेलो गाइज भनिदेऊ न प्लिज। अलिकति बिचरा बोल्ने जाँगरै छैन मेरो बाबुको। हेर्न आमा कत्रो तालु फल्यो मेरो। आमा
टक्क
कता हो काशी पिङ यहाँको?
केले अब आमामा मलाई त बन्जी हान्नु मन लाग्यो मलाई साथीहरू। यता हेर्नुहोस् त।
हेर्नु न त्यो हेर्नु न।
ए उता नि रहेछ त साँच्चै। त्यसलाई त्यो जिप क्रस के भन्छ कि त्यसलाई समथिङ केबल कार त होइन हौ।
क्यामेरा कति राम्रो।
अँ यहाँ हेर्नु साथीहरू, यहीँबाट हो बन्जी हान्ने होइन, जुममा लगाएर कस्तो हान्नु मन लाग्यो मलाई त। साइक्लिङ नि त्यो त यतै कता होला कि है, ऊ त्यही होला कि सायद। मान्छेहरू चाहिँ गइरह, हामी फेरि हामीलाई चाहिँ एकदमै टाइम कम छ भन्नुभयो दाइले। तपाईँहरू चाहिँ एकदम स्याट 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 गरिहाल्नु भन्नुभएको छ, त्यही भएर हामी नजाने त्यहाँ, हामीसँग टाइम एकदमै कम छ, त्यही भएर चाहिँ। माथि पनि छ ठाउँ, जाऊँ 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 माथि जाऊँ, फोटो खिचौँ न हजुर। ल जाऊँ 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 त, ल जाऊँ ल यो दिदी ल मम्मी आउँछु ल, एक सर्ट सबैजना एउटा फोटो खिचेर गइहाल्नुपर्छ होइन त साथीहरू। टाइम छैन, एकदमै कम छ तपाईँहरूको, त्यही भएर एकदमै छिटो गर्नु भन्नुभएको छ। ओ my goodness, कस्तो ओहो खतरा देखियो साथीहरूले, हेर्नुहोस् ल हेर्नुहोस्।
सङ्गम
यहाँ चाहिँ पिङ खेल्ने ठाउँ
सङ्गम आएन नै
यस्तो उता माथि जाने हो किन
हो, तिमीहरू पनि खेल्ने हो?
अनि ढिलो
अब चाहिँ हामी यहाँ एकछिन मात्रै हो, हामीसँग टाइम धेरै छैन भनेर हामी एकछिन फोटोसोटो खिच्यौँ, भिडियो सिडियो बनायौँ। अब हामी यहाँबाट गइहाल्छौँ है बाबु है, भनिदेऊ न।
किराया नआइनु हुन्छ होला कि के?
अब चाहिँ हामी बागलुङ कालिका मन्दिर जान्छौँ साथीहरू। कस्तो भइरहेको छ त भाउजू? घर छोडेर आउँदा छि ल 3 दिनको लागि जस रमाइलो भइरहेको छ सबैजनालाई।
एकदम आराम लाग्यो, जम्पिङ हेरियो,
आफूलाई सन्चो भएन,
अलिकति त्यही टेन्सन भयो हामीलाई, बाबुलाई अलिकति गाह्रो भएको छ, फ्रेस छैन बाबु।
एकदम गएर गरियो। तल के हो रहेछ तल?
अरू चाहिँ अल गुड छ साथीहरू।
तल के हो खोलामा?
तर म त्यहाँ बस्नुपर्ने रहेछ के।
ज्वरो
ज्वरो आइरहेको छ नि
कहाँ कस्तो भयो? बागलुङ किल्लाको जोडिएको पुल साथीहरू। हामी चाहिँ अहिले बागलुङ कालिका मन्दिर आइसक्यौँ साथीहरू। अब यहाँभित्र जान्छौँ हामी। यहाँ जेब्रा क्रसबाट क्रस गर्नुपर्छ, आइज। डर पो लाग्यो जेब्रा क्रस के अरे, जेब्रा क्रसबाट के अरे बाटो काट्दा पनि बाइक आएको फेरि।
नकिन्ने
के भर्खर भात खाइसक्यो त्यही पनि के
होइन यिनीहरू नकिन्ने।
किन्नु हुँदैन।
अनि के चलाउने, टाउको चलाउने
कालिका भगवती मन्दिर प्रवेशद्वार साथीहरू।
त्यसै गर्न के त जानु न।
अब चाहिँ हामी यहाँ जान्छौँ। मेरो चाहिँ यहाँ हेर्नु कस्तो तालुमा आलु फुलेर यहाँ हेर्नुहोस् त कस्तो भइसक्यो। के अरे
करेन्ट कुरकुरे रहेछ कि किनिदिनु।
यिनीहरू त खाना र सुत्न मात्रै आएको हो कि क्या हो? गाडीमा सुत्ने खाने सुत्ने अनि त्यति हो।
सम्पूर्ण भक्त जन एवं
जङ्गलै
कालिका बागलुटी,
दर्शक
कालिका बागलुती
ल आइस पल्लो छैन त फर्स्ट गर्ल मान्छे। ल ल छिटो ल।
अहिले त होइन।
कालिका बाग।
कालिका भगवान मन्दिरमा पाल्नुहुने सम्पूर्ण
भगवान कहाँ छ?
ए भगवती म नि अनपढ रहेछ।
भगवान
भगवती मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूमा हार्दिक स्वागत गर्दछौँ।
दर्शक
कालिका भगवती गुठी व्यवस्थापन समिति।
धन्यवाद,
खै यहीँ खै यस्तै हुन्छ नि त हाम्रो त गाइजहरू त, अनि त्यही भएर
यो
धन्यवाद मेरो
कोही यता कोही उता, मिक्स माक्स।
खो हेऱ्यो खो दिदी, हामी त जाँदा गर्छौँ ल।
यो नलाने तपाईँको माइक।
तिमीले पर्दा गरे पनि हुन्छ कि त्यहीँ
गाइस यहाँ जङ्गलै जङ्गल छ, के नि अब त्यही त कस्तो शीतल फिल लाग्यो है।
जङ्गलको बिचमा हिँडिरहेको छ हामी। खै हेऱ्यो नि।
साह्रै हावा पनि आएन, साह्रै गर्मी पनि भएन, शीतलको।
हामी चाहिँ साथीहरू जाँदैछौँ सेटर लगाएर।
जम्मै
यता सिसी क्यामेरा,
ओ तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ?
सो सबै सावधान हुनु होला।
ए ऊ वहीँ छ हाम्रो गाइजहरू आउनु भएको छ नि।
फेरि
यहाँ चाहिँ पुरा जन्ती हिँडेको जस्तो के के हो र यो मार हाने के के हो के हो यो कुरा बुझेन। एउटा चाहिँ अगाडि खुकुरी र बाण लिएर आएको छ, पछाडि चाहिँ बाँचेको होइन हौ, त्यो डिजाइन पनि त्यस्तो हो, पछाडि चाहिँ डोली छ।
बिहा हो या हेलो, खै हाम्रो
साथीहरू खोइ त हाम्रो मम्मीहरू त
सबै हामीले छोडेका
अझै उतै हो क्या है। जाउँ
अनि सैलो
यहाँ पुरै खानपानी नै हो त्यो नि धारा। अझै आइपुगेका छैनौँ हामी, जाँदैछौँ स्टुडेन्ट हिँड्दैछौँ। मेरो हेर्नु आमा हेर न यहाँ मेरो
हम जा रहे हैं। आमाको ठुलो है।
रातै भइसक्यो।
ए अघि ठोक्यो
अँ त कस्तो कसो ठोकेको,
यी मेरो नि भानी यतापट्टि
ब्याड लक होला।
पैसा फलेको पैसा।
हम जा रहे हैं एडभेन्चर पे।
सेम टु फुपू।
यहाँ हो अहिले कसो गर्नु ड्याङ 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 बजाउन आएछ। ल बचा बचा यहाँ ल टिङ टिङ त्यही होला न कसेरै झन् त हल्लाइदिन। यहाँ ऊ यहाँ यहाँ काशी यहाँ कसेर गर, अझ कसेर ल यहाँ कसेर। ठ्याक्कै आइपुग्यौँ हामी कालिका बागलुङ कालिका मन्दिर। भित्र गयो भने चाहिँ होला, हामी त जाँदैन। ल साथीहरू आइपुग्यौँ हामी, यहाँको नजारा हेर्नुहोस् यस्तै छ।
तपाईँहरू सानो भए पनि
गाइस यता चाहिँ कालिका मन्दिर सफा गर्दै गरेको दृश्य हेर्न सक्नुहुन्छ।
यो त चोला जुत्ता खेल्नु यो
सो I don't know यहाँ के गर्यो, तर सफा गर्दै हुनुहुन्छ यो कालिका मन्दिर हेर्नुहोस् होला, राम्रो न राम्रो।
न भित्र चल्यो न यो त हो त्यो नै हो यहाँ न फेरि खुला पैसा म त्यो दाम नै या त्यो खुला पैसा तर जबलाई खेल्ने म बुझेको थिएँ मलाई यतै हेर त।
त्यहाँ कमलको फुल।
अनि हामी यहाँ छु। ल भयो ल भयो अङ्कल भन्न अलि नजिक बस्नु उता
लुक एट our हजुर आमा र बाबाको जोडी, सो लभी डबी।
यता हेर्नु, यता मलाई हेर्नु, मलाई बाबा बाबा त्यस्तो नगर
हाम्रो फुपू क्यामराम्यान।
ल मेरो नि खिच के अरे म र मैले खिच्ने यस्तो खिचिदिउँ न खै उसो भए त
गाइज हेर्नु सबै आफ्नै संसारमा छन्। फुपू मम्मी र बाबाको बिचमा आउनु हो।
आइज बासीमै आइज आइज त चाहिँ खाने छोरी गरिदिनु त आइज म
म आउनु पर्ने हो क्या, मिल्दैन काशीको काली राखेर। गाइस म के भन्छ मम्मीको बास्केट जुत्ता पुऱ्याउन आएको। खोइ जुत्ता पनि देखेन। हजुर जुत्ता। Look at this.
जति
Look at me, girl. Look at me.
भएन यो नि भएन, म सब फालिदिन्छु।
मैले सेतोवाला प्रसाद खोजेको त्यही चढाइदिएछ के।
त्यो आमाले एउटा टिकटक बनाइदिएर क्या बनाएको
सेतोवाला सेतोवाला मलाई तिलकोवाला मन पर्दैन, सेतोवाला खोजेको सेतोवाला चढाइँ। सो मैले सेतोवाला खान नपाएँ। अनि
चोलेर आयो जुत्ता पनि उहाँ
तिलको लड्डु। यो क्यामेरा चलाउन कस्तो गाह्रो भएको छ के। This is mummy मथे। This is the biggest घन्टी होइन, सरी। हाम्रो काशी नरिवल फुटाउँदै खुचिङ खुचिङ, जस्तालाई त्यस्तै भन्छ यस्तालाई। काशी घन्टी बजा, काशी घन्टी बजा भने मानेन। मी पुटिङ टिका
मेरो त अघि नै लगाइसकेँ टिका यत्रो।
होइन आउनु न यहाँ।
कोही हो।
This is why we come to मन्दिर। टिका लगाउन आउँछ गाइस के ए मथेको। This is नरिवल नभएको दादी भात हुन्छ मेरो। मैले फेरि
खोइ घन्टी बजाएको
मम्मीको टिकटक बनाउने भनेर बस्या, अनि हामी चाहिँ चल्दिएको।
लागेको
लभ you के लभ है मम्मी। मम्मी जङ्गल शान्त के, जङ्गल के छ शान्त भन्नु। हेर्नुहोस् काशी फुपूको फोन हेर्नु, आइफोन हो। अनि आइफोनमा त
यहाँ त नो नेट भनेको यहाँ त पनि।
अनि डाटा चल्छ नि त जता पनि। That's why
guys हामी यो ठाउँमा जान्छौँ होइन? अर्को
Mustang, upper Mustang.
यो हो यो हामी
अँ यहाँसम्म त कस्तो भएर अप्पर मुस्ताङसम्म त मर्ने भयो मर्ने भयो।
ए फुपूले बनाउँछ नि यहाँ।
साथीहरू हामी चाहिँ अब यहाँ के भन्छ अरे बागलुङ कालिका मन्दिर चाहिँ घुम्यौँ। अब फेरि यहाँबाट हामी लाग्छौँ, अब कहाँ लाग्छौँ, अब उतै गएर देख्छौँ होइन। अब चाहिँ हामी यहाँबाट हिँडेको। यो मान्छे चाहिँ गएन, मेरो बाबु चाहिँ के भयो त? हाँस्देऊ त, हाँस्देऊ न, पोज देऊ त,
ल बाबु टिका लाउन आइस त। बाबु बाबु ल टिका लाउनु,
पोज नि यसो चाहिँ
चन्चो हुन्छ बाबु।
टिका लाउनु त।
निको हुनु।
त्यहाँनिर पसे उच्छे खल खल्दै
यहाँ टिका लाउने प्रोग्राम हुँदैछ। म चाहिँ नमिल्ने भयो।
ल एकछिन यो ला सानो ल तिम्रो जा त्यो रुमाल लाएर बाबु भगुनी माइले चट्टै बनाइदिने
मैले चट्टै बनाइदिएँ। ल है मन्त्र फुकेर लगाइदिँदा।
हट्नु हट्नु।
हँ कस्तो हट्नु हो र हेमा होइन तेरो बाउ जा पछाडि त।
ए धोकेबाज।
एकछिन लगाउने है। ल ल एकैछिन लगाउनु, एकैछिन लगा, अनि त्यसपछि नलाउनु बाबुले एकछिन पन्छे।
धोके।
My God!
ओहो, यो हाम्रो मान्छेको त क्यामेरा खोल्ने बित्तिकै त्यो रियाक्टै त्यो स्टाइल। ओहो, कति जानेको आजले बच्चा चटक पनि चटकी।
I don't know.
Oh my God!
हामी चाहिँ अब बाघको मुखभित्र पस्छौँ पेटमा होइन,
अनि
अनि के गर्छ, पेटभित्र खान्छ त्यो रे हामीलाई नाटक पस्ने रे कि गाइजहरू।
ओ बाघको भित्र शालिग्राम। के रे यो ठाउँको नाम? के यो ठाउँको नाम?
भन्दा के मलाई म खतरा खतरा त टिप्दैन होला।
गाइजहरू 100 रुपियाँ तिर्नुपर्छ।
हजुर, दुईजना बच्चा छ। ल आउनुहोस् आउनुहोस्, बाघको मुखबाट आउनुहोस्। ल मेरो भाइ आइज शेर। यो शेर त आज फेल भयो।
मेरो शेरलाई आज सन्चो छैन, त्यही भएपछि पिवा
खो। ओ ओ ए छोलेको म पाउँछ पाउँछ पाउँछ। खै यो के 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 भन्नु नै आउँदैन मलाई। पुरै यस्तो रहेछ बाघको मुखभित्र। त नि मैले पनि अगाडि त बनाउनु बिर्सेछु। केही नै हुँदैन होइन, यति भए पनि एडजस्ट कस्तो भन्छ गर्नु होला। म एकदम त्यो खतरावाला भ्लगर भएको छैन नि त, त्यही भएर मलाई कसरी भिडियो बनाउने भन्ने नलेज छैन साथीहरू। पुरै सबै म चाहिँ अब सिक्दैछु बिस्तारै। तपाईँ सिकेर सिसी क्यामेराको निगरानीमा हुन्छ बिला मै त सिकेर है चमिँदैन लो पाउँछ विरोधी ढुङ्गा जस्तो यस्तो यस्तो रहेछ।
बाले ढुङ्गा लाउनु पर्ने।
बाई,
हनुमानजीले रक्षा गर्छ, तागत दिन्छ। Don't you know भन्ने कि
नमस्ते गरी खान, नमस्ते गरिदेऊ त।
बाबु छिटो छिटो हुन्छ क्या
नमस्ते नि नगर्ने, एकदम उसलाई सन्चो छैन, त्यही भएर कसैले के भन्नुहुन्न।
यो कति नि त।
यो चाहिँ शङ्ख के जस्तो यो।
नमस्ते गर्दैन, नमस्ते गर्दैन, नमस्ते, thank you, नमस्ते गर्दैन।
ल बाबाले बोक्छ अब। ल
गुफाभित्र नि है यस्तो पनि भगवान् बाबाले गुफा पनि ल्याएको नि यस्तो।
साथीहरू, हामी चाहिँ बेनी आइपुग्यौँ। बेनीको बजार छ त माया उतै छ नजर झिले मिले। यो खोला चाहिँ कुन खोला हो दाइ? के खोला भन्छ यसलाई? खोलाको नाम? हजुर, सुटिङ
होइन, उताको त कालीगण्डकी हो, यताको चाहिँ दरबाङ, त्यो दरबाङबाट आएको खोला।
यता के हो?
यहाँ पनि बेनी बजार आइपुगे साथीहरू हामी।
तर म यहाँ आइपुगेँ नि लिएर पोखरा
ए बजार।
सक्यो बेनी बजार
यो चाहिँ बेनीको bus park.
bus park, Beni bus park. अब हाम्रो माथितिर फेरि यात्रा जारी नै छ हाम्रो अझै।
यो छिटै नानी तिमी जानु ल।
भेडा बाख्रा, भेडा बाख्रा अब तल तल झार्ने बेला भयो,
ऊ साँड, ऊ साँड, ठुलो साँड खेल्नु। सानो मान्छे
खिच्दैछु।
ऊ त्यहाँ हेर त के ल्याएको।
हिँड हिँड, केही पनि हुन्न।
आफ्नो आफ्नो भनेको कि अब साँड त गइगयो। ओ हो, सिङ त गजा जाने हेर अब। गजब छिपेको रहेछ त। उ त्यो नि छिपेको रहेछ उ त्यो। कता गयो मेरो मोबाइल? दामी थियो।
सुन्तला हेर्नु न साथीहरू, सुन्तला यहीँनिर फलेछ, कत्रो ठुल्ठुलो हौ सुन्तला।
जङ्गल जङ्गल
आया, कुन ठाउँमा आइपुग्यो रे हामी थाहै छैन।
किशोर चौर हेर्ने सम्झने हो।
रूप्से झरनाको अलिकति तल आइपुग्यो भनेर भनेछ।
दानव बजार र दानव बजार।
दानव बजार, दानव बजार, हम मानव है ये दानव बजार है। चाहिँ के गरे पिङ्कीलेको त्यहाँ ठोकिँदो रहेछ, नत्र कसरी खाना मिल्थ्यो है। आमामा सुन्तला त म्याग्दी सुन्तला हुने ठाउँ दानव। कहाँ जाने होला है? खाजा खाने टाइम, खाजा पनि चाउमिन, म बाहेक अरू नखाने। यता चाहिँ चिया खाने मान्छे यति नै छ अहिले। पिरवाला त पिरवाला पो हो यो। मम त नखाने, मम खानु न, एक चम्चा खानु न, खानु खानु नआउनु। साथीहरू तपाईँहरूलाई म देखाउँछु अब। 1 2 3 गो। सिउ रूप्से झरना, याहू। आमा
त्यहाँबाट झन् ऊ माथि कहाँ देख्छ र?
माइजा माइजा
के
प्लान बाबु नि यहाँ सु गरिदेऊ बाबु, सु गरिदेऊ न, सु गरिदेऊ न।
भाइ बल्ल अलिक खुसी देखियो।
गोजीमा हाल, हात हाल, हात के गोजीमा हाल।
सधैँभरि तिमी र म। मैले पागल जस्तो गीत गाउनु पऱ्यो अब चाहिँ यस्तो। आमा टु मच। यहाँ पुरा मान्छेको घुइँचो छ होइन, फोटो सेसन चल्दैछ, फ्यामिली फोटो सुट हुँदैछ यहाँ। सु गरेर आऊ दिदी चाले हो ए रात दिनै खिचिम।
माथि जाने।
ल भयो, ल जानु, ल जानु, तपाईँ हेर्दिनँ।
ए मोबाइल खिच्न आइस छिटो।
यहाँ के हो न यदि
बाबु फोटो खिचिदिनु रे।
यता हेर्नु। ल बस्नु न,
लास्ट जाडो
ए के मोबाइल पिस्यो है जाऊ मोबाइल लिएन
जा तैँले जा।
फ्यामिली फोटोमा हामी पर्दैनौँ।
एउटा
हो रहेछ नि त, म त बोलाएको नि। एन्टी सानो त नानी त हजुर फुपू। अनि सिमे बिने चाहिँ मैले सिमे बिने होइन। अनि र साथीहरू अब हामी चाहिँ रुप्से झर्ना पनि हेऱ्यौँ। अब चाहिँ हामी सररै जान्छौँ हाम्रो आजको बस्ने ठाउँमा। कहाँ बस्ने भन्ने कुरा चाहिँ अहिले यहाँ दाइले भन्नुहुन्छ। यस्तो अब त चिसो बढिसक्यो होइन, खै त ब्याग गर्न नि मिल्दैन, यस्तो छ अहिलेको मौसम। घुम्ती घुम्ती रोड। बाबु अहिले कस्तो छ तिमीलाई कन्डिसन? गुड छ? ओहो यता पनि झर्ना त होइन रहेछ। हामी चाहिँ अहिले घाँसा बजार आइसक्यौँ साथीहरू, पुरानो बजार। यस्तो खतरा यहाँ तल यति राम्रो राम्रो घर थियो कि तर देखाउन पाइनँ, ठ्याक्क क्रस भइहाल्यो। अनि यस्तो खतरा जङ्गल छ यहाँ। कस्तो हुन्छ भने मोबाइल चाहिँ सट्ट निकालेर सट्ट भिडियो गर्न मिलिहाल्यो, यो क्यामेरा त निकाल फेरि अन गर अफ गर, त्यही भएर कति कुराहरू चाहिँ मैले छुटाएको छु साथीहरू। के गर्नु यस्तो छ, अलिकति मलाई बानी लागेको छैन यो क्यामेरा चलाउने, त्यही भएर पनि हो। र यस्तो खतरा खतरा पहाड, आमामामा।
यसले छैन र।
साथीहरू हामी चाहिँ आज बस्ने ठाउँमा आइपुग्यौँ। हामी चाहिँ बेनी मुस जोमसोम अनि के अरे मार्फा सबै छोडेर चाहिँ माथि हामी चाहिँ भोलि अप्पर मुस्ताङ जाँदैछौँ। त्यही भएर चाहिँ यहाँ आइसक्यो। कुन ठाउँ रे?
त्यो जाडो भयो छबाट आउँछ अब नाम भित्र बेसी।
चु क्यो मितारो छुसाङ।
ए
हामी चाहिँ छुसाङमा आइपुग्यो साथीहरू। ल आउनुहोस्, आऊ बाबु आऊ, छिटो छिटो।
साह्रै जाडो छ। आउन बाहिर टोलाई त
अनि यहाँ एकदमै जाडो छ, एकदम जाडो छ, कठेर।
कठ्या ज्यान सब कठ्या।
बाबु आऊ छिटो। अहिले चाहिँ मेरो बाबु फ्रेस भइसक्यो। हेलो भन्थ्यो, हेलो भन्थ्यो न। अब हामी चाहिँ अब त्यही हो साथीहरू आइपुग्यौँ बल्ल बल्ल
ओइ
7 बजे नै आइपुगिसक्यौँ यहाँ छुसाङ। पहिले खुयौँ दिदी, पहिले खुयौँ। अनि हाम्रो चाहिँ तिनवटा रुम बुक भएको छ यहाँ। यता मम्मी बाबाको
हेलो हेलो, हामी चाहिँ अप्पर मुस्ताङको सुसाङ भन्ने ठाउँमा आइपुगेको छु। अझै अप्पर मुस्ताङ त पुगेको छैन, तलै हो हजुर, सुसाङ भन्ने ठाउँमा आइपुगेको छ।
सरी ओके, अब फ्रेस हुनु अब है।
हस्, धन्यवाद।
ल अब तपाईँ पनि फ्रेस हुनु ल।
मलाई त यहाँ ढाड दुख्यो।
यता पनि दुख्या उता पनि दुख्या हो क्या। ल अब आइज आइज, हामी त फ्रेस हुनुपर्छ अब साथीहरू। त्यही हो, अब हामी चाहिँ खानासाना खान्छौँ अनि एकैचोटि भोलि भेट्नेछौँ है त। अहिले खानासाना खाएको पनि देखाउँछु अलिअलि। अब चाहिँ हामी खाना खाने भनेर आएको। यहाँ हाम्रो कान्छी त बिमारी भयो के भयो, भमिट गर्यो, टेन्सनै टेन्सन। आउलाई होला नि। ल खो, यो चाहिँ च्याङ्राको मासु साथीहरू, च्याङ्राको कस्तो हुन्छ अब। अब चाहिँ हामी खाना खाने हो साथीहरू। च्याङ्राको मासु खाइयो, मिठो हुँदो रहेछ। त्यही गाउँ यो चौका अनि हाम्रो खाना छ यस प्रकारको चिकन, दाल, साग, अचार। हामी चाहिँ खाना खान्छौँ। यता चाहिँ हेलो मार्फा गाइज हो, आइस खानुस्। यता खाना खाइसक्नु भयो।
बेला बेला खानुपर्छ, घुम्न आयो बेला खानुपर्छ।
ल ल देखा देखा,
कसले खान्छ?
ल ल ल खानुस् खानुस्, इन्जोय गाइज। हामी खान्छौँ अब खाना। ल हामी खाना खायो। ल चाहिँ ल खायो। किन सही। ल साथीहरू खाना खान्छु, अहिले भेट्छु ल।